नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केट इन नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु। र पछिल्लो समय केही दिनदेखि चाहिँ सेयर बजारमा निरन्तर ओह्रालो यात्रा चाहिँ कायम रहेको छ र हिजो पनि मार्केट घटेको थियो, आज पनि मार्केट घटेको छ। र खास गरी अब यसरी मार्केट चाहिँ घटिरहनुको कारण के हो? कारोबार रकम पनि धेरै तल आइसकेको छ र अब हामीले के गर्ने त? हामीले सेयर त किनिएको छ, हामीले किनेको सेयर जति सबै लसमा गइसक्यो, कतिपय साथीहरूले एभरेज पनि गर्नुभएको होला, अब त सेयर किन्न पनि पैसा छैन। त अब यस्तो बेलामा चाहिँ हामीले के गर्न सकिन्छ त? त्यो सम्बन्धी चाहिँ म आफ्नो केही कुराहरू चाहिँ सेयर गर्न जाँदैछु र त्यसै गरी आजको मार्केट अपडेटको बारेमा पनि मैले तपाईँहरूलाई चाहिँ जानकारी दिनेछु। र त्यसै गरी यसरी चाहिँ सेयर बजार प्रभाव बन्नुको कारण, यसरी प्रभावित हुनुको कारण चाहिँ के हो त? के के कारणहरूले गर्दा सेयर बजार चाहिँ उकालो लाग्न सकिरहेको छैन, त्यस विषयमा हामी आज छलफल गर्दैछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केट इन नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी आजको मार्केट अपडेटको बारेमा केही छोटकरीमा जानकारी लियौँ। आज हाम्रो नेपालको सेयर बजार 40.26 अङ्कले घटेर 2889.03 बिन्दुमा पुगेको छ र आज 1.37 प्रतिशतले मार्केट घटेको हो। र हिजो 2929मा रहेको मार्केट आज चाहिँ 2889मा झरेको छ, 2900 भन्दा पनि तल आएको छ नेप्से। र कारोबार रकम आज 5,35,80,97,251 रुपियाँ बराबरको चाहिँ सेयर कारोबार भएको हो। र यता सेन्सेटिभ पनि घटेर 538.50मा आएको छ र 222वटा कम्पनीहरूको कारोबार भएको हो आज। मार्केट प्रि ओपन सेसनमा चाहिँ केही बढेर ओपन भएको थियो, 3-4 अङ्क बढेको थियो र त्यसपछि निरन्तर मार्केट चाहिँ ओह्रालो यात्रा जारी रहेको थियो। भने त्यसै गरी आजको इन्डेक्सहरूलाई हेर्दा चाहिँ सम्पूर्ण इन्डेक्सहरूमा करेक्सन देखिएको छ। आज पनि कुनै पनि इन्डेक्स हरियो हुन सकिरहेको छैन। र आज मार्केट घटेको दिन पनि केही कम्पनीका लगानीकर्ताहरूले चाहिँ सर्वाधिक कमाएका छन्, जसमा मनोकामना स्मार्ट लघुवित्तको सेयर मूल्य आज 8.23 प्रतिशतले बढेको छ, 62 रुपियाँ 20 पैसा बढेर 818 रुपियाँ 10 पैसा पुगेको छ। त्यसै गरी सिओआरबिएल कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य पनि आज 6.67 प्रतिशतले बढेको छ। त्यसै गरी CHL, GI, MES1, MEN, NABBC, NCC debenture 86, ALBSL, LEMF, NMBHF लगायतको सेयर मूल्य चाहिँ आज सर्वाधिक बढेको छ। र त्यसै गरी आज चाहिँ मार्केट 40 अङ्कले घट्दा सबैभन्दा बढी घट्ने कम्पनीको एक नम्बरमा चाहिँ आरबिसिएल प्रोमोटर रहेको छ र यसको सेयर मूल्य 1099 रुपियाँ घटेको छ, 7.30 प्रतिशतले चाहिँ यसको मूल्यमा गिरावट देखिएको हो। त्यसै गरी एनआइबिएसएफ 2, एनआइबिएसएफ वानको 6.88 प्रतिशतले घटेको छ। त्यसै गरी एचयुआरजिए हुर्जा यसको 5.83 प्रतिशतले घटेको छ। त्यसै गरी जियुएफएल, रुरु, सिन्धु, जिएफसिएल, एनएसडिएल, आइसिएफसी, एसएलआई लगायतका कम्पनीहरूको चाहिँ सेयर मूल्यमा आज गिरावट देखिएको छ। र त्यसै गरी अब यो निरन्तर मार्केटको करेक्सनको कारणले गर्दा चाहिँ यो सानिमा लाइफ इन्सुरेन्सको सेयरलाई पनि प्रभावित चाहिँ बनाएको छ र आज चाहिँ यस कम्पनीको सेयर मूल्य आजदेखि चाहिँ करेक्सन भएको छ। आज यो कम्पनीको सेयर मूल्य चाहिँ म्याक्सिमम 787सम्म पनि पुगेको थियो, 787 रुपियाँ 80 पैसासम्म पुगेको थियो, तर बन्द हुने बेलामा चाहिँ 699 रुपियाँमा चाहिँ क्लोज भएको छ। 3.98 प्रतिशतले चाहिँ यस कम्पनीको सेयर मूल्यमा चाहिँ गिरावट देखिएको हो र 29 रुपियाँ घटेको छ। मैले अब हिजो अस्तिको दिनमा पनि भनेको थिएँ कि अब यो कम्पनीको सेयर चाहिँ 800 माथि पुगेपछि हामीले टार्गेट गर्न सकिन्छ भनेर, तर मार्केट निरन्तर करेक्सन भइरहेको प्रभाव चाहिँ यो कम्पनीलाई परेको छ। किनकि लगानीकर्ताहरू त मार्केट जस्तो अवस्थामा हुन्छ त्यही अनुसार नै हुने हो। यदि मार्केट चाहिँ राम्रो भइदिएको भए, मार्केट आफ्नै गतिमा बढिरहेको भए चाहिँ यो कम्पनीको सेयर मूल्य पनि 800 माथि चाहिँ पुग्ने थियो र मार्केट निरन्तर करेक्सनमा भइरहेको बेला लगानीकर्ताहरूको मनोबल चाहिँ हुँदैन के। अब लगानीकर्ताहरूले बाई गर्नको लागि चाहिँ अर्डर राख्दै गर्दा फेरि मार्केट घट्ने पो हो कि, घट्यो भने घाटा हुन्छ भन्ने किसिमको धेरै किसिमको सोचिरहेका हुन्छन्। त्यस कारणले गर्दा चाहिँ अब मार्केट चाहिँ घटेको असर यसलाई पनि देखिएको छ। र अब मेरो विचारमा चाहिँ यो कम्पनीको सेयर मूल्य अब यही नै रेन्जमा रहन्छ जस्तो चाहिँ मलाई लाग्दछ, किनकि अन्य कम्पनीहरू पनि जुन नयाँ इन्सुरेन्स कम्पनीहरू रहेका छन् तिनीहरूको पनि रेन्ज त्यही नै रहेको छ। त्यसैले अब यो कम्पनीको सेयर मूल्य पनि त्यस्तो धेरै घट्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब त्यसैले अब यही मूल्यमा यदि तपाईँहरूसँग आइपिओ छ भने तपाईँहरूले होल्ड गर्न पनि सक्नुहुन्छ, लङ टर्म राख्न चाहनुहुन्छ भने। अब बेच्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ अब बढेको दिन, राम्रो वृद्धि भएको दिन चाहिँ तपाईँहरूले बेच्न पनि सक्नुहुन्छ। अब त्यो चाहिँ तपाईँहरूको आफ्नो हातको कुरा हो। आइपिओलाई चाहिँ कसरी लङ टर्म अथवा सर्ट टर्म कसरी चाहिँ राख्ने अथवा बेच्ने भन्ने कुरा चाहिँ तपाईँहरूको आफ्नो कुरा नै हुनेछ। र कारोबार रकमलाई हेर्दा चाहिँ आज 5 अर्बभन्दा बढीको सेयर कारोबार भएको बजारमा सर्वाधिक एचपिसीको कारोबार भएको छ 22 करोडभन्दा बढीको। त्यसै गरी सानिमा लाइफ इन्सुरेन्सको 17 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसै गरी ICFC, RRSP, NHPC, HDL, UMHL, अपी, एमएलबिएल, सिएचएल लगायतका कम्पनीहरूको चाहिँ आज सर्वाधिक कारोबार चाहिँ भएको छ। र यो त थियो मार्केटको चाहिँ अपडेट, आजको के कस्तो अवस्था रह्यो भन्ने विषयमा। 40.26 अङ्कले आज पनि घट्यो मार्केट र अब भोलिका दिनहरूमा के कस्तो हुन्छ त्यो हामीले हेर्न बाँकी नै रहेको छ। र यसरी मार्केट चाहिँ निरन्तर प्रभाव हुनुमा अब मार्केट 3200 लेभलमा राम्रो तरिकाले चाहिँ वृद्धि भइरहेको थियो, त्यो समयमा चाहिँ ठ्याक्क 4/12 चाहिँ क्याप आइदियो र त्यसले गर्दा चाहिँ मार्केटलाई 2700सम्म पनि झार्यो, 2800 भन्दा तलसम्म पनि झरेको थियो मार्केट। र त्यसपछि फेरि मार्केट चाहिँ आफ्नो लयमा जाने क्रम अथवा आफ्नो लयमा फर्किन खोजिरहेको थियो। र त्यसपछि अहिले पछिल्लो समय चाहिँ के चलिरहेको छ भने ब्याजदर बढ्ने भन्ने चाहिँ हल्ला चलिरहेको छ। ब्याङ्कको ब्याजदर बढ्दैछ, ब्याजदर बढेपछि अब ब्याजदरको त सेयर बजारसँग प्रत्यक्ष रूपमा चाहिँ प्रभाव गर्ने गर्दछ ब्याजदरले, किनकि अब अहिले ब्याङ्कको ब्याजदर चाहिँ 10 भन्दा कममै रहेको छ, डबल डिजिटमा रहेको छैन। अब खास गरी सेयर बजारको लागि चाहिँ यदि ब्याजदर डबल डिजिटमा पुग्यो भने चाहिँ हामी अलिकति सजग बन्नुपर्ने अवस्था हो, तर अहिलेसम्म चाहिँ त्यो पुगिरहेको छैन। र मैले बिहान एउटा न्युज पनि देखेको थिएँ, फाइनेन्स कम्पनीहरूले चाहिँ सबैको एउटा श्री इन्भेस्टमेन्ट एसआइएफसीको चाहिँ 9% सम्म छ कि कस्तो छ, नत्र अन्य सबै फाइनेन्सहरूको चाहिँ 9% भन्दा तल नै रहेको देखिएको छ। भने ब्याङ्कहरूको 10% हुन्छ भनेर हामीले कसरी भन्ने, जबकि फाइनेन्सहरू जसले ब्याङ्कहरूले भन्दा पनि अझ चर्को ब्याजदरमा चाहिँ ऋण दिएका हुन्छन् र आफूले चाहिँ कममै लिएका हुन्छन् भने अब ब्याङ्कहरूको ब्याजदर बढ्ने हल्ला हो होइन, अब तरलता त्यति सहज छैन र डबल डिजिटमा चाहिँ जस्तो कि अब 10% नपुगन्जेल त हामी त्यति धेरै आत्तिनुपर्ने अवस्था चाहिँ छैन। र अब पछिल्लो समय मार्केट घट्नुको प्रमुख कारण भनेको नै त्यही हो र ब्याजदर बढ्नु भनेको चाहिँ मार्केटको लागि राम्रो कुरा त पक्कै पनि हुँदै होइन। र हिजो र आजको बजार घट्नुमा चाहिँ त्यसको चाहिँ धेरै हदसम्म त्यसैको प्रभाव चाहिँ देखिएको छ। अब 4/12 चाहिँ मार्केटले 4/12 क्यापलाई चाहिँ बिस्तारै पचाउँदै थियो, त्यसपछि अब यो फन्ड आइदियो। अब यसलाई चाहिँ मार्केटले पचाउन कति दिन लाग्ने हो होइन, अब त्यो हेर्न बाँकी नै रहेको छ। अब त्यसैले अब लगानी गर्नको लागि चाहिँ हामी अब आजभोलि नै नआत्तिने, अब एक दुई दिन हेर्ने होइन, मार्केट के कस्तो अवस्थामा रहन्छ त्यसपछि आफ्नो लगानीको रणनीति चाहिँ गराउन सकिन्छ। र यदि हजुरहरूसँग चाहिँ कुनै पनि कम्पनीको सेयर रहेको छ, राम्रो कम्पनीको सेयर छ, तपाईँहरूले चाहिँ डिभिडेन्ड हिस्ट्री हेरेर लगानी गर्नुभएको छ भने तपाईँहरूले चाहिँ यो अवस्थामा सेयर बेच्ने भन्दा पनि आफूले किनेको कम्पनीमा आफूलाई चाहिँ विश्वास हुनुपर्दछ। र तपाईँहरूले चाहिँ सेयर किन्ने बेला मैले बारम्बार भनिरहेको छु, ट्रेडिङमा रिस्क हुन्छ, हामीले चाहिँ डिभिडेन्ड राम्रो क्यापेसिटी भएका कम्पनीहरू छनौट गर्ने हो भनेर मैले बारम्बार भनेको छु। त्यसैले चाहिँ तपाईँहरूले राम्रो कम्पनीहरू छनौट गरेर लगानी गर्नुभएको छ भने यो बेलामा तपाईँहरूले चाहिँ आत्तिएर बेच्ने होइन, बरु हामीले चाहिँ डिभिडेन्ड खाएरै बस्न सकिन्छ, हामीलाई रिस्क कम छ ट्रेडरहरूलाई भन्दा। त्यसैले चाहिँ तपाईँहरू नआत्तिनु होला। अब मार्केट त मेरो विचारमा त मार्केट बढ्ने नै हो, किनकि अब यसरी लाभांशको सिजनमा नै मार्केट यसरी डाउन ट्रेन्डमा गयो भने त यो त अचम्म नै हुन्छ, किनकि अब 2-4 दिन चाहिँ साइडवेजमा जान्छ, जान सक्छ भन्ने त सबैजनाको विचार रहेको थियो। मैले पनि भनिरहेको छु, 2-4 दिन मार्केट चाहिँ साइडवेजमा जान्छ, एक दिन बढ्ने अर्को दिन घट्ने, एक दुई दिन बढ्ने एक दुई दिन घट्ने, त्यस्तो चाहिँ भइरहन्छ मार्केटमा। किनकि अब नयाँ फेरि अल टाइम हाई रेकर्ड बनाउनको लागि पनि केही शक्ति त चाहियो, केही इनर्जी त सङ्कलन गर्नु पर्यो मार्केटले। अब त्यो पनि हामीले बुझ्न सकिन्छ, किनकि अब कारोबार रकम पनि एकदमै कम आएको छ। 5 अर्बको कारोबार भएको छ, कहाँ 20-21 अर्बसम्मको कारोबार हुने मार्केटमा कारोबार 5 अर्बमा आएको छ। र तपाईँहरूले राम्रोसँग मार्केट डेप्थ हेर्नुभयो भने चाहिँ सेलिङ प्रेसर कुनै पनि कम्पनीमा थिएन। आज बायरहरू नै हाबिरहेका थिए र एउटा चाहिँ मनोविज्ञान के रह्यो भने मार्केट के हुने हो, कसो हुने हो भन्ने किसिमको चाहिँ एउटा लगानीकर्ताहरूमा अझै पनि त्यो आत्मबल चाहिँ नआइसकेको हो र मार्केट चाहिँ अब पुरानै लयमा आउनको लागि चाहिँ केही टाइम लाग्ला। तर तपाईँहरूले राम्रो कम्पनी किन्नुभएको छ भने तपाईँहरूले चाहिँ होल्ड गरेर बस्न सक्नुहुन्छ। त्यस्तो धेरै आत्तिहाल्नुपर्ने अवस्था चाहिँ रहेको छैन। आजको लागि यति नै रहेको थियो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।